मेचीमहाकाली बुहारी संयुक्त आवाजले एक कार्यक्रमका बिच कन्काई उपशाखा गठन गरेको छ। झापाको सुरुङगामा आयोजित कार्यक्रमले कल्पना भट्टराईको अध्यक्षतामा 9 सदस्यीय कन्काई उपशाखा गठन गरेको हो, जसमा उपाध्यक्ष लीला प्याकुरेल, सचिव निर्मला बस्नेत, सहसचिव पूजा भेटवाल खरेल, कोषाध्यक्ष सरिता गुरागाई नेपाल, सहकोषाध्यक्ष बिन्जु बास्कोटा र सदस्यहरूमा धनमाया नेउपाने, लीला खड्का र सल्लाहकार अम्बिका मैनाली चयन हुनुभएको छ। मेचीमहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेको प्रमुख आतिथ्यता एवं कोशी प्रदेश संयोजक पिङ्की थापाको अध्यक्षता रहेको कार्यक्रममा झापा जिल्ला संयोजक गङ्गा भट्टराईले नवनिर्वाचित कार्य समितिको घोषणा गर्नुभएको थियो। मेचीमहाकाली बुहारी संयुक्त आवाजकी कोशी प्रदेश संयोजक थापाले निर्वाचित पदाधिकारीहरूलाई अबिर र दोसाला लगाई सम्मान गर्नुभएको थियो भने केन्द्रीय अध्यक्ष काफ्लेले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो।
म सबैले यस मेचीमहाकाली बुहारी संयुक्त आवाजको
यस मेचीमहाकाली बुहारी संयुक्त आवाजको समितिको
समितिको सर्वसम्मत सभाबाट
सर्वसम्मत सभाबाट
सबैले आफ्नो आफ्नो पद सम्झिनु ल, पदमा निर्वाचित भएकोमा
निर्वाचित भएकोमा
आफ्नो कार्यकालको अवधिमा
आफ्नो कार्यकालको अवधिमा
व्यक्तिगत स्वार्थलाई
व्यक्तिगत स्वार्थलाई स्वार्थहितलाई त्यागी संस्थाप्रति
स्वार्थहितलाई त्यागी संस्थाप्रति मन, वचन र कर्मले
मन, वचन र कर्मले
आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु।
आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु।
मेचीमहाकाली बुहारी संयुक्त आवाज।
केन्द्रीय अध्यक्ष काफ्लेले निर्वाचित सदस्यहरूलाई कार्य सफलताको शुभकामना दिँदै ग्रामीण भेगका महिलाहरू जसको क्षमता अभिवृद्धि गराई उनीहरूको प्रतिनिधित्व उनीहरूकै बीचबाट गराएर समाजमा उनीहरूलाई स्थापित गराउनु नै मेचीमहाकाली बुहारी संयुक्त आवाजको उद्देश्य रहेको बताउनुभयो। उहाँले संस्थामा कति सङ्ख्या छन् भनेर गन्नुभन्दा आफ्नो इच्छा शक्ति कति छ भन्ने कुरामा ध्यान दिन सबैलाई आग्रह गर्नुभयो।
तपाईँहरूले यो कहिले पनि नसोच्नु कि हामी कतिजना छौँ काम गर्ने भनेर, कहिले पनि नसोच्नु। हामीसँग काम गर्ने जुनुन चाहिँ कति छ त्यो चाहिँ सोच्नु होइन। काम गर्न एकजना दुईजना जतिले पनि सकिन्छ। केही वर्ष अगाडि मेचीमहाकाली बुहारी संयुक्त आवाज हामीले बिर्ताउन सुरु गर्दै गर्दाखेरि हाम्रो केन्द्रीय संस्थापक अध्यक्ष यामु शर्मा सुब्बाको मार्गनिर्देशनमा हामी थोरै सङ्ख्यामा थियौँ बिर्तामोडमा। त्यो थोरै सङ्ख्याले उद्देश्य चाहिँ ठुलो बोकेको थियो। त्यो ठुलो उद्देश्य बोकेर हाम्रो मेहनतले गर्दा, हाम्रो मेहनत र सङ्कल्पले गर्दा आज हामी देशैभरि मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म पनि फैलिएको छौँ। त्यसैले तपाईँहरूले काम गर्ने क्रममा चाहिँ हामी कति छौँ त्यसले केही पनि फरक पर्दैन। हामीसँग काम गर्ने जुनुन चाहिँ कति छ त त्यसले मात्रै फरक पर्ने हो होइन। हामी समय निकालेर काम गर्छौँ, हामी आफ्नो घरको सबै काम छोडेर पनि गर्ने एउटा मेचीमहाकाली बुहारी संयुक्त आवाजसँग चाहिँ प्रष्ट विचार छ। त्यो विचार के हो भन्दाखेरि चाहिँ अवसरबाट वञ्चित ग्रामीण भेगका महिलाहरू जसको चाहिँ क्षमता अभिवृद्धि गराएर उनीहरूको प्रतिनिधित्व उनीहरूकै बिचबाट गराएर समाजमा उनीहरूलाई स्थापित गराउनु हो। अवसरबाट वञ्चित ग्रामीण महिलाहरू हुन्छ नि, उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गराउने, त्यस पछाडि उनीहरूको प्रतिनिधित्व चाहिँ उनीहरू बिचबाटै गराउने। त्यसको लागि मेचीमहाकाली बुहारी संयुक्त आवाज एउटा बाटो बन्न चाहन्छ। त्यो बाटोमा हिँडी तपाईँ हामी जस्ता साधारण महिलाहरूले एउटा असाधारण यात्रा तयार गर्न सकुन् भनेर मेचीमहाकाली बुहारी संयुक्त आवाज एउटा बाटो बन्न चाहन्छ। र यो बाटोमा हिँड्दै गर्दाखेरि, यो बाटोमा हिँड्दा घरको आँगनदेखि लिएर स्थानीय निकाय, प्रदेश, सङ्घ संसद भवन हुँदै संसदको रोस्टमसँग तपाईँहरूको आवाज पुगोस् भनेर मेचीमहाकाली बुहारी संयुक्त आवाज एउटा बाटो बनेर तपाईँहरू सामु आएको छ। हामीले काम गर्ने क्रममा धेरै चुनौतीहरू खेपेका थियौँ सुरुका दिनमा होइन। बिर्तामोडमा अघि उहाँ पिङ्की मेमोरी पनि भनिसक्नु, बिर्तामोडमा मेचीमहाकाली बुहारी संयुक्त आवाज हामीले सुरु गर्दै गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा हामी दर्ता गर्न जाँदाखेरि त्यही दिन धेरै संस्थाहरू दर्ता भएका थिए होला नि त, धेरै संस्थाहरू दर्ता भएका थिए। अहिले उहाँहरू कहाँ हुनुहुन्छ अनि हामी कहाँ छौँ, यो त मैले हजुरहरूलाई भनिराख्नु पर्दैन नि त होइन। हाम्रो कामको दायराले र हाम्रो जुनुनले नै बताइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीसँग काम गर्ने क्रममा चाहिँ त्यस्ता बाधा अवरोधहरू चाहिँ आइ नै रहन्छन्। तपाईँहरूले एक पाइला अगाडि बढाउँदै गर्दा हजार पाइला पछाडि सार्ने मान्छेहरूको कमी हुँदैन। तर हामीले काम गर्दाखेरि चाहिँ हाम्रो नेतृत्वले के अराइरहेको छ, ऊ सही छ कि गलत छ होइन, उसले अराएको बाटोमा चाहिँ तपाईँहरू हिँड्नुभयो भने पक्कै पनि हामीले 3 वर्ष अगाडि एउटा नारा लेख्थ्यौँ, सडकदेखि सदनसम्म हामी बुहारीहरूलाई पुऱ्याउँछौँ भनेर होइन। त्यो नारा हामीले योभन्दा अगाडिको चुनावमा हामीले सडकदेखि सदनसम्म हाम्रो 3 जना संयोजकहरूलाई पुऱ्याएको छौँ। तर यतिले मात्र त्यहाँ पुगेर त त्यहाँको आवाज बुलन्द भएन नि त। त्यहाँ आवाज बुलन्द गर्न त ग्रामीण भेगका हामी राजनीतिक रूपमा पहिल्यै स्थापित भएका महिलाहरू त नपुग्नु भएको त होइन नि त, होइन। हाम्रो देशमा राष्ट्रको प्रमुख पनि महिला हुनुभयो, न्यायालयको प्रमुख पनि महिला हुनुभयो, सांसदको प्रमुख पनि महिला हुनुभयो। यति महिला हुँदै गर्दा बाहिरबाट देख्दा वाह नेपालका महिलाहरू त कति उच्च स्थानमा भन्ने त भयो नि। तर उहाँहरू प्रमुख हुँदै गर्दा मलाई एउटा सानो उदाहरण दिन मन लाग्यो। डाक्टर आर्जु देउवाले डडेलधुराको महिलाको प्रतिनिधित्व यति वर्षसम्म गर्दै गर्दा उहाँ प्रतिनिधि सभाको सदस्य हुँदै गर्दाखेरि त्यहाँका घाँस दाउरा गरेर परिवार पाल्ने दिदीबहिनीहरूको जीवनमा कति परिवर्तन भएको छ? आजसम्म उहाँहरूको जीवनमा परिवर्तन भएको छ त? पक्कै पनि छैन। त्यसै कारणले गर्दा मेचीमहाकाली बुहारी संयुक्त आवाज ती आवाजविहीन दिदीबहिनीहरूका जो चाहिँ ग्रामीण भेगमा बस्नुहुन्छ उहाँहरूको आवाज बनेर उहाँहरूको आवाज चाहिँ पहाडका पखेराका चट्टानहरूमा विलिन भइरहेका छन्। ती आवाजहरूलाई बाहिर निकालेर उहाँहरूको आवाज मात्र होइन, उहाँहरूलाई पनि हामी सडकदेखि सदनसम्म पुर्याउन चाहन्छौँ।
कोशी प्रदेश संयोजक थापाले निर्वाचित सदस्यलाई संस्थाको औचित्यमाथि प्रकाश पार्दै संस्थाले अवलम्बन गरेको नीति र कार्यक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। उहाँले नवगठित पदाधिकारीहरूलाई शुभकामना दिँदै कन्काई उपशाखा अब्बल र उत्कृष्ट शाखा बन्नेमा आफू आशावादी रहेको बताउनुभयो।
उपशाखाको सबै कार्य समिति सदस्यज्यूहरूलाई सफल शुभकामनासहित सफल कार्यकालको बधाईसँगै सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। आफ्नो ठाउँमा यस्तो राम्रो संस्थामा अब धेरै अगाडिदेखि पनि आबद्ध हुनुहुन्छ। तपाईँहरूले अघि पनि मैले सुरुमा आएर बुझि नै सकेँ संस्थाको बारेमा, धेरै नै तपाईँहरूको इच्छुक छ, यसमा चाहिँ बसेर हामी केही गर्छौँ है भनेर तपाईँहरूको जुन हौसला छ त्यसलाई चाहिँ यो सङ्गठनले अझै पनि बुलन्द बनाएर अगाडि बढाउँदै जानु, संस्थालाई अगाडि बढाउन कन्काई उपशाखाले धेरै राम्रो रोल खेल्छ भन्ने चाहिँ म विश्वस्त भएको छु। र मेचीमहाकाली बुहारी संयुक्त आवाज भन्ने बित्तिकै अघि हामी आउने बित्तिकै हाम्रो नवगठित सचिवज्यू मैले हजुरलाई सचिवज्यूसँग नामको बारेमा नै हाम्रो कुरा भएको थियो। मेचीमहाकाली बुहारी संयुक्त आवाज, मेचीमहाकाली बुहारी संयुक्त आवाज भनिसक्दाखेरि कस्तो आनन्द आउँदैन सुन्दाखेरि? आउँछ कि आउँदैन भन्नु त? मलाई चाहिँ अति नै आनन्द आउँछ। किन हो किन आवाज बोकेर नाम नै सुरु भएको छ मेचीमहाकाली बुहारी संयुक्त आवाज। यसलाई छुइराखौँ, माया गरिराखौँ जस्तो, सुमसुमाइराखौँ जस्तो लाग्छ मलाई जतिखेर पनि। भइहाल्यो। अनि यसको चाहिँ हाम्रो केन्द्रीय कार्यालय चाहिँ झापामा छ। झापादेखि सुरु भएको हो हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवाजको आवाज चाहिँ झापा जिल्लाको बुहारीहरूबाट उठेको हो। र यसको हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ, केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्छ यमु शर्मा पौडेल म्याम, जो चाहिँ अहिले मेम्सा इन्टरनेसनल प्रेसिडेन्ट हुनुहुन्छ। हाम्रो चाहिँ इन्टरनेसनल लेभलमा पनि हाम्रो काम भइरहेको छ। हाम्रो म्यामले चाहिँ म्याम युएसएमा हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँ बसेर अब अहिले चाहिँ मेम्सा इन्टरनेसनल प्रेसिडेन्ट हुनुभएको छ भने अहिले हाम्रो हाल केन्द्रीय संस्थापक उपाध्यक्ष चन्द्रकला काफ्ले म्याम चाहिँ अहिले हाम्रो केन्द्रीय अध्यक्ष हुनुभएको छ। यो त सबैलाई जानकारी भएकै कुरा हो। र मेचीमहाकाली बुहारी संयुक्त आवाजले के हो त यसको मुख्य आवाज भनेर आवाजमै कुरा आउँछ, किनकि नामै आवाज बोकेको छ। मेचीमहाकाली बुहारी संयुक्त आवाजले चाहिँ हिंसा विरुद्धको हाम्रो आवाज भन्ने एउटा नारा हो। हाम्रो मूल नारा हाम्रो चाहिँ विधानमै भएको हिंसा विरुद्धको हाम्रो आवाज, बुलन्द आवाज, जसको चाहिँ हामी जो चाहिँ अब जसको चाहिँ आवाजविहीनहरूको चाहिँ आवाज बनेर हामीले चाहिँ काम गरिरहेको हुन्छ। जसले चाहिँ बोल्न सक्दैन, जसले चाहिँ आफू पीडामा भएको भन्न सक्दैन, यसरी गर्न सक्दैन, त्यसको लागि चाहिँ मेचीमहाकाली बुहारी संयुक्त आवाज चाहिँ अगाडि बढेर चाहिँ उसलाई प्रोत्साहन दिएर के गरेर हुन्छ, हरेक क्षेत्र कसरी हुन्छ गरेर उसको अन्याय, ऊ अन्याय परेको छ भने उसको अन्याय परेको न्याय दिलाउने पक्षमा चाहिँ हामीले कानुनभित्रै रहेर, कानुनभन्दा माथि चाहिँ गएर हामी केही पनि गर्न सक्दैनौँ। उसले पीडितको निवेदनलाई साँची राखेर हामी कानुनभित्र रहेर चाहिँ उहाँलाई चाहिँ आवाज, उहाँको आवाज चाहिँ हामी बोलिदिन्छौँ।
कन्काई उपशाखाकी निर्वाचित सचिव निर्मला बस्नेतले महिला हिंसा लगायत जुनसुकै हिंसाको विरुद्ध कन्काई उपशाखाले आवाज बुलन्द गर्ने बताउनुभयो।
यहाँ अगाडिदेखि नै म यो एउटा ड्रेसको उसले हेरिराखेको थिएँ। यो ड्रेस लगाएर हिँडिरहँदाखेरि यहाँ महिलाहरूले के गर्नु हुँदो रहेछ त, विभिन्न ठाउँमा गएर महिला अधिकारको क्षेत्रमा काम गरिरहेको अवस्था मैले देखिराखेको थिएँ। यसै गर्दाखेरि यो महिलाहरूले के के गर्नु हुँदो रहेछ भन्ने खोजी नीति चाहिँ म निकै धेरै अगाडिदेखि गरिरहेको थिएँ। मेरो साथीहरू, अग्रज साथीहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत पनि म धेरै सल्लाह सुझाव पनि लिइरहेको थिएँ। सोही अनुरूप यहाँ पनि महिलाहरूको आवाजलाई बुलन्द गर्ने तरिकाले हामी अगाडि बढ्नेछौँ भन्दै, अनि जसको सवाल उसकै अगुवाई, जो महिलाहरू पीडामा पर्नुभएको छ उहाँहरू आफैले बोल्नुपर्छ। अनि अघि पनि उहाँहरूले हाम्रो अग्रज नेतृत्व लेभलमा रहने म्यामहरूले बोलिसक्नु भएको छ, जो चाहिँ हिंसामा परेको छ उहाँहरूको आवाजलाई हामीले बाहिर निकाल्नुपर्छ।
त्यस्तै निर्वाचित अध्यक्ष भट्टराईले विपन्न, पीडित र शोषितको सहयात्रीको रूपमा कन्काई उपशाखा स्थापित हुने बताउनुभयो। उहाँले मेचीमहाकाली बुहारी संयुक्त आवाजले परिकल्पना गरेको मार्गमा रहेर आफ्नो अभियानहरू सञ्चालन गर्दै अगाडि बढ्ने बताउनुभयो।
केन्द्रीय अध्यक्ष, प्रदेश संयोजक हैन, उहाँहरूबाट मैले धेरै कुराहरू सिकेँ र मैले यो मेचीमहाकाली बुहारी संयुक्त आवाजलाई हाम्रो यस कन्काई नगरपालिकामा पनि एउटा उपशाखा गठन गरेर हामी पनि पिछडिएका महिला दिदीबहिनीहरूलाई हैन, हाम्रो यस कन्काई नगरपालिकामा उपशाखा थिएन र हामी पनि अब यो कन्काईमा चाहिँ अब जस पिछडिएका महिला दिदीबहिनीहरूलाई, बालबालिकाहरूलाई अब साथमा सहयोग, साथ सपोर्ट गरेर सबैजनाको साथ सपोर्ट पाएँ भने म पनि यस कन्काई नगरपालिकालाई केही गर्छु कि, गर्न सक्छु कि भन्ने हैन एउटा अपेक्षा लिएर म यस कन्काई नगरपालिका वार्ड नम्बर 3 मा अब उपशाखा खोलौँ, अब सबैजना मिलेर हामी यस कन्काईलाई पनि अगाडि बढाउँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी यस कन्काई नगरपालिकामा एउटा गठन गरेका छौँ।
कार्यक्रममा झापा जिल्ला कोषाध्यक्ष सीता श्रेष्ठ, सहकोषाध्यक्ष सीता अधिकारी, सञ्चारकर्मी भरत प्रसाई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन संस्थाकी झापा जिल्ला सचिव रिना राईले गर्नुभएको थियो। मेचीमहाकाली बुहारी संयुक्त आवाजले 56 जिल्लामा आफ्नो शाखा विस्तार गरिसकेको छ।